आजको बीएल समचिन्तन कार्यक्रममा हाम्राका अतिथि पाहुना हुनुहुन्छ कि धार्मिक अभियन्ता तथा कथावाचक, विभिन्न ठाउँमा संस्कृत विषयमा निशुल्क रूपले अध्ययन अध्यापन गराइरहनुभएका, संस्कृत विषयलाई जागृत गर्नुपर्छ, अहिलेको समाजलाई अलिकति नैतिकतावान सचेतवान बनाउनुपर्छ, जागृतवान गराउनुपर्छ भनेर लाग्नुभएका अभियानकर्ता आदरणीय आचार्य द्रोण सुवेदीज्यूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर एउटा धार्मिक अभियन्ता धार्मिक कार्यक्रममा लागिरहनुभएको छ, धार्मिक तथा संस्कृत विषयलाई विभिन्न स्थानमा अभियानको साथ लागिरहनु भएको छ, यसको मूल उद्देश्य के हो?
जुन विषय हजुरले उठान गर्नुभयो यसका लागि म धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु। यो अहिले हामीले के गर्न खोजिरहेका छौँ भने यो समाजलाई काहीँ न काहीँ नैतिकताबाट अहिले ठुलो नैतिकताको सङ्कट समाजमा देखा परिरहेको छ।
हजुर
अब नैतिकता कहाँबाट प्राप्त हुन्छ? नैतिकता बेगरको समाज, नैतिकता बिनाको समाज, सांस्कृतिक चेतना, धार्मिक चेतना रहित समाज को कस्तो समाज बन्ला त्यो भन्दा मैले देख्दा चाहिँ त्यो पशु समाजै बन्छ, त्यो मानव समाज बन्दैन, एउटा चाहिँ सभ्य समाज बन्दैन, त्यो एउटा पशुहरूको नै समाज बन्छ।
हजुर,
समाजलाई केले चाहिँ स्वच्छ बनाउँछ, केले सुखी बनाउँछ, केले चाहिँ आनन्ददायी बनाउँछ भन्दा त्यो शिक्षाले नै बनाउने हो। शिक्षा राम्रो हुँदाखेरि, असल शिक्षा हुँदाखेरि त्यो सबै समाजमा अरू सबै कुरा आफै हुन्छ। सबैभन्दा पहिला कुरा त मान्छेको चरित्र बनाउनु पर्छ।
नैतिकतावान चरित्रवान।
चरित्रवान समाज बनाउन सकेनौँ भनेदेखि हामी कुनै पनि क्षेत्रमा राम्रो दक्ष र सेवाभावपूर्ण जनशक्ति हामीले कुनै पनि क्षेत्रमा पाउन सक्दैनौँ। जताततै के हुन्छ, अस्तव्यस्तताको साम्राज्य हुन्छ, भद्रगोल हुन्छ, सबै कोही काहीँ पनि सन्तुष्टि रहँदैन, काहीँ पनि सुख आनन्द रहँदैन।
भद्रगोल।
त्यसकारणले समाजलाई धार्मिक बनाउन जरुरी छ। हामीले हाम्रो धर्मलाई कट्टरतापूर्वक स्वीकार गर्न जरुरी छ। हामीमा आज किन सनातन धर्मको चाहिँ ह्रास आयो, सनातन धर्मप्रति किन मान्छेको चाहिँ जिज्ञासा रुचि कम भयो भन्दाखेरि हामी जे भएका छौँ हामी भएका पनि कट्टर भएनौँ।
हजुर,
हामी आफ्नो जसरी मुस्लिम आफ्नो धर्मप्रति कट्टर छ, क्रिस्चियन आफ्नो धर्मप्रति जसरी कट्टर छ, हामी हिन्दूहरू किन, हामी हिन्दू बौद्ध आफ्नो धर्मप्रति किन कट्टर नबन्ने? हामी पनि कट्टर बन्नुपर्छ। अनि मात्रै हामीले हाम्रो छोराछोरीलाई सही बाटोमा हिँडाउन सक्छौँ, सही बाटो देखाउन सक्छौँ। हाम्रो धर्ममा रास आउनु र हाम्रो छोराछोरी भने जस्तो नहुनु, हाम्रो समाजका बालबालिकाहरू भने जस्तो नहुनु, सबै धुन्धुकारी हुनुको मुख्य कारण भनेको नि हजुर हामी बुझेका मान्छे कट्टर नहुनु हो। हामी कट्टर भयौँ भन्दा हामीले हाम्रो छोराछोरीलाई हाम्रो संस्कार सिकाउँछौँ नि, हाम्रो धर्म पढाउँछौँ नि, हामीले हाम्रो नैतिकता सिकाउँछौँ, हाम्रो कुल धर्म हामीले पढाउँछौँ। त्यो आज हामी कोही पनि यो विषयको चाहिँ ज्ञान नहुँदाखेरि पनि चित्त बुझाइराखेका छौँ।
त्यो भनेको योभन्दा पहिले लगभग 50 सालभन्दा अगाडि 6-7 क्लाससम्म संस्कृत विषय थियो, 8 क्लाससम्म। अहिले संस्कृत विषय हट्यो। त्यसपछि अहिलेका बालबालिकाहरू एसएलसी पास दियो, +2 पास गर्यो, विदेश गयो। त्यसपछि यहाँ वृद्धहरूको देश हुँदैछ। अब संस्कृत भाषाको महत्त्व के हो र संस्कृत भाषा नपढ्दा के हुन्छ, यही हो। उसको अहिलेका व्यक्तिहरू एसएलसी पास गर बाहिर जाऊ है, त्यही मात्रै घोकन्ती विद्या।
हो,
त्यसको मतलब हाम्रो संस्कृत विषयलाई हटाउनुको असर हो।
एकदम हजुरले मार्मिक विषय उठाउनुभयो। यो संस्कृत भाषा पढाएनौँ भनेदेखि त हामीले त सर्वस्वै गुमाइहाल्यौँ नि। हाम्रो सारा खानी भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई चाहिँ सङ्केत गर्नुभयो, हे अर्जुन, यदि शस्त्र उठाइनस् भनेदेखि चाहिँ शास्त्र पढिनस् भनेदेखि आफ्नो संस्कृति गुमाउँछस्। अब शस्त्र उठाइनस् भनेदेखि अब आफ्नो चाहिँ राज्य गुमाउँछस्। यो दुइटै कुरो चाहियो, संस्कृति पनि चाहियो। अब अहिलेको हाम्रो सबैभन्दा ठुलो चाहिँ दुर्भाग्य नै यही भयो।
हामीले संस्कृतलाई एउटा साधारण कर्मकाण्डी दृष्टिकोणले मात्रै हामीले हेऱ्यौँ। संस्कृत भित्रको विराटतालाई, यसको दिव्यतालाई, यसको भव्यतालाई हामीले बुझ्ने प्रयास गरेनौँ र बुझाउन चाहेनौँ र बुझेकाले पनि यसलाई बुझाउने प्रयत्न गरेन।
गरेन।
त्यसकारणले अब अहिलेको समाज यति भयावह बाटोमा जाँदैछ। अब यस्तो नियन्त्रण, समाजको नियन्त्रणदेखि बाहिर जाँदैछ। आज नीति नियमको कसौटीमा दाँदेर अथवा कसेर हेर्ने हो भनेदेखि एउटा व्यक्ति पनि खरो उत्रिँदैन। एउटा यहाँ मन्त्री नै उत्रिनेवाला छैनन्, प्रधानमन्त्री उत्रिनेवाला छैनन्। आज नीति नियमबाट समाज पुरै भ्रष्टीकरण सबै बाहिर गएको छ। अब यसमा चाहिँ के कुराको कमी भयो भन्दा मान्छेलाई चाहिँ कसरी चरित्रवान बनाउने भन्ने विषयमा आजको चाहिँ शिक्षा नीतिको चाहिँ दृष्टि त्यस्तो बनेन। कि शिक्षाले हो नि त मान्छेलाई बनाउने, शिक्षा त्यो जीवन कसरी जिउने, आफू कसरी बाँच्ने, दुनियाँलाई कसरी बचाउने भन्ने किसिमको कला सिक्ने ठाउँ, कला जेले सिकाउँछ त्यसलाई नै शिक्षा भनिन्छ। त्यो आजको समाजले हाम्रो वैदिक दर्शनबाट चाहिँ विमुख, संस्कृत भाषाबाट विमुख र हाम्रो संस्कृत र संस्कृतिलाई आत्मसात गर्न नसक्नु र कट्टरतापूर्वक आफ्नो धर्मलाई अँगाल्न नसक्नुको दुष्परिणाम नै यो आजको अस्तव्यस्तता हो। यो आजको अन्यलता र आजको यो चाहिँ बिग्रँदो विकृत चाहिँ परिवेश जो खडा भइरहेको छ, यसमा चाहिँ हामीले अब के गर्नुपर्छ भने हामीले हाम्रो सनातन धर्मको शिक्षालाई समाजमा जोरदारपूर्वक हामीले लागू गराउनुपर्छ, गर्नुपर्छ। त्यसका लागि हामीले जे गर्नु परे पनि गर्नुपर्छ। एउटा सनातन धर्मले ओतप्रोत भएको, हिन्दुत्वले ओतप्रोत भएको नेपाल निर्माण हामीले गर्न।
नेपाललाई हिन्दू राष्ट्र कायम राख्नुपर्छ भनेर अभियानको रूपमा लाग्नुभएको थियो। केही समय अगाडि अनसनमा पनि बस्नुभएको थियो। त्यो अभियानको लागेपछि सरकारको बिचमा केही सम्झौता पनि भयो। त्यो सम्झौताको उपलब्धि र त्यो आन्दोलन कहाँ तुइयो अथवा उपलब्धि के भयो? हिन्दू राष्ट्र कायम राख्नुपर्छ, सनातन हिन्दू राष्ट्रलाई जगेर्ना गर्नुपर्छ, त्यो अभियानमा लाग्नुभएको एउटा अभियानकर्ता कहाँ पुग्यो? त्यसलाई एउटा सम्झौतालाई कागजको खोस्टोमा फालिदियो अथवा के कहाँसम्म पुग्यो?
अहिले पनि म सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विषयमा त म अहिले पनि लागि नै रहेको छु। यसमा म पहिला मात्रै होइन, अहिले पनि निरन्तर सक्रिय छु। किन मलाई अरू विषयसँग लेनदेन छैन। म सनातनी भएको हुनाले म चाहिँ मेरो पूर्वीय परम्परा, मेरो आफ्नो पुर्खाको विरासत बचाउने त्यो मेरो धर्म हो, त्यो मेरो उत्तरदायित्व हो। त्यो बाटोमा म निरन्तर अहिले पनि चाहिँ क्रियाशील छु, म सक्रिय छु। र अब हामीले केही समय अगाडिपट्टि अनसन गरेका थियौँ, हामी 9 जनाले त्यो अनसन त्यहाँ गरेका थियौँ। तर त्यो अनसन हाम्रो के का लागि थियो भन्दा एउटा स्वदेशमा काम गरेर खान पाउनु पर्यो सबै युवाले, विदेशी यो चाहिँ बाध्यात्मक अवस्था जो बनेको छ, विदेशिनु पर्ने, अर्काको देशमा गएर काम गर्नुपर्ने, नोकरी गर्नुपर्ने, यो बाध्यात्मक अवस्था जो सिर्जना भएको छ, यसको अन्त र वैदिक सनातन हिन्दू राष्ट्र यो दुईटा चिज हामीलाई चाहियो भनेर हामीले यो विषयमा चाहिँ अनसन बसेका थियौँ। र त्यसपछि चरणबद्ध त्यहाँ वार्ताहरू पनि भए। तर त्यसले एउटा हामीले त्यहाँ धेरै चिज अब सनातन हिन्दू राष्ट्रै बनाउनका लागि हाम्रो त्यतिखेर पुगेन, हाम्रो आन्दोलनको बल पुगेन। किन यो आन्दोलनको बलदेखि बाहेक यो जनताहरूको अब हामीले यो नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउन चाहने हो भने, त्यस्तो रूपमा नेपाललाई देख्न चाहने हो भने एउटा हिन्दुत्वले ओतप्रोत भएको गीताको चाहिँ दृष्टिकोण अथवा वेदको दृष्टिकोणमा नेपाली समाजलाई अथवा नेपाललाई चाहिँ हिँडाउन चाहने त्यस्तो किसिमको सङ्कल्प यदि हामीले गरेका छौँ भनेदेखि हामी सबै एक ठाउँमा, सनातनीहरू एक ठाउँमा नउभिएसम्म त्यो तागत हाम्रो पुग्दैन। त्यो आन्दोलनको बलबाट मात्रै त्यो स्थापित गर्न सकिने जस्तो विषय बनेको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले त्यतिखेर त्यो विषय त्यहाँसम्म त पुग्न सकेनौँ। तर केही विषयमा हामीले सनातन धर्मका लागि चाहिँ यो पाठ्यक्रममा चाहिँ संस्कृत भाषा राख्न पर्यो भनेर हामी त्यहाँबाट केही विषयहरू लिएर हामी वार्तामा बसेका थियौँ। जस्तो संस्कृत भाषा अनिवार्य रूपमा कमसेकम 10 कक्षासम्म, 8 कक्षासम्म भए पनि अनिवार्य रूपमा देशभरि पढाउने त्यो व्यवस्था गर्नु पर्यो एउटा भनेर हामी त्यो विषयमा थियौँ। र अर्को वेद, मुन्नुम र श्रीमद् भगवद् गीता, यी गीतालाई चाहिँ नेपालको यो त्रिपिटक बौद्ध किराँत हाम्रो हिन्दू संस्कृतिको चाहिँ यो केन्द्र हो, यसको चाहिँ मूल धर्मग्रन्थलाई चाहिँ नेपालको राष्ट्रिय ग्रन्थ भनेर घोषणा गर्नुपर्छ भनेर हामीले एउटा त्यो माग पनि गरेका थियौँ। त्यसै गरी जनकपुरमा लाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर त्यो मागहरू गरेका थियौँ र त्यो अहिले पनि त्यहाँनिर छलफलको कुरामा चाहिँ टेबलमा छ, त्यो छलफलमा छ। र हामी अहिले पनि निरन्तर यो नेपाललाई सनातन हिन्दू राष्ट्र नबनाउँदाखेरि र यो धर्मनिरपेक्षता कसरी आएको रहेछ भन्ने कुरो अहिले पछिल्लो समयमा धेरै ठाउँबाट कुराहरू
अहिले नेपाललाई धर्मनिरपेक्षता बनाउनको निम्ति विभिन्न चलखेल भयो भनेर बाहिरी संसदमा पनि कुरा उठ्यो। त्यो सांसदहरूले बोलेका कुरा केही समयको लागि नेपाललाई धर्मनिरपेक्षता बनाउनको निम्ति पैसाको चलखेल भयो भनेर पनि उसमा अहिले मिडियामा सामाजिक सञ्जालमा आइरहेछ। यसको बारेमा कुनै पनि अहिले धार्मिक सङ्घ संस्थाहरू पनि बोलेको छैन। त्यसपछि उसमा के अरे नेपाललाई हिन्दू सनातन धर्म कायम राख्नुपर्छ भनेर बोल्ने राजनीतिक दल पनि तै चुप मै चुप छन्। तपाईँले यस बारेमा के धारणा भन्नुहुन्छ र आम धार्मिक सङ्घ संस्था र नेपाललाई सनातन धर्म कायम राख्नुपर्छ भन्ने राजनीतिक दल तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ र यो सामाजिक सञ्जालमा आएका कुराहरूलाई कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
यो विषय अत्यन्तै गम्भीर विषय छ। अब यसमा के देखिएको छ भने अहिले भारतको संसदमा पनि कुरा उठ्यो, किन यो षड्यन्त्रपूर्वक नेपालको धर्मनिरपेक्षता नेपालमा षड्यन्त्रपूर्वक ल्याइएको छ र यहाँको सनातन सापेक्ष हिन्दू राष्ट्र जो थियो त्यो हिन्दू राष्ट्रलाई चाहिँ हटाउनका लागि कति चलखेलहरू भएका रहेछन्, अन्तर्राष्ट्रिय राष्ट्रिय चलखेलहरू त्यो के कति भएका रहेछन् भन्ने कुरा त्यो लगभग लगभग सबै यसमा स्पष्ट नै छन्।
उठ्यो
यदि यो लोकतन्त्र हो, यसले बहुमतलाई कदर गर्छ, बहुमतको आधारमा चाहिँ यो शासन प्रणाली चल्छ भने पनि त यहाँ यत्रो 81-82% सनातनीहरू छन्, हिन्दू चाहिँ परिवार यहाँ बुद्धहरू सबै मिलाउँदाखेरि त हामी 90% 94% छौँ भने बहुमतको आधारमा हेर्ने हो भने पनि त यत्रो चाहिँ बहुसङ्ख्यक चाहिँ देशका नागरिकहरू हिन्दू सनातन धर्मावलम्बी भइसकेपछि त राज्यले यसमा चाहिँ हात हाल्न हुँदैन थियो। यो यसभित्र गम्भीर प्रश्नहरू छन् र अहिले अमेरिकाको संसदमा पनि कुरो उठिरहेको छ, त्यहाँ चाहिँ श्रृङ्खलाबद्ध रूपमा कुराहरू आइरहेका छन्। चाहिँ यसरी यहाँनिर पैसा खर्च गराइएको नेपालको धर्म संस्कृतिलाई चाहिँ निष्क्रिय बनाउनका लागि, यहाँ नास्तिकता फैलाउनका लागि, यहाँका परम्पराहरू केही पनि होइनन् भन्ने बनाउनका लागि त्यसरी त्यहाँबाट चाहिँ पैसा लगानी भएको विभिन्न एनजिओ मार्फत यहाँ चाहिँ यसरी धर्मान्तरणका लागि प्रवृत्त भएका कुराहरू जो अहिले आइरहेका छन्, यसमा बोल्न पर्ने सरकारी निकायका राजनीतिक नेतृत्वहरूले बोल्न पर्ने हो, चाहिँ कुरा उठाउनु पर्ने, संसदमा उठाउनु पर्ने त्यो उठिराखेको छैन। त्यो चाहिँ दुर्भाग्यको कुरा हो, किनभने यहाँ सबै सामेल हुन पनि सक्छन्, सबै यो चाहिँ चक्रव्यूहमा सबै फँसेका पनि हुन सक्छन्। तर अब हामीले बुझ्ने कुरा के हो भने अब हामीले यो षड्यन्त्रलाई चिर्नुपर्छ। यो षड्यन्त्रलाई चिर्नका लागि हामी निक्लिनुपर्छ घर घरबाट। अब हामीले सनातन धर्मको पक्षधर, हामी आफ्नो धर्मको चाहिँ सुरक्षाका लागि हामीले ठुलो कुरो चाहिँ मागेका छैनौँ। हामीले चाहिँ यो माटोमा, यो धरतीमा उत्पन्न भएको हामीले मानिआएको, हामीले स्वीकारेको त्यो धर्मको चाहिँ सुरक्षा हुनुपर्छ भनेर चाहिँ माग गर्नका लागि अब हामी कतै पनि अन्कनाउनु हुँदैन। हामी क्लियर भएर अब हामीले फेरि एकचोटि यो देशमा क्रान्ति पुगेको छैन, क्रान्ति भएको छैन, धार्मिक क्रान्ति बेगर, धार्मिक क्रान्ति सांस्कृतिक क्रान्ति चाहिँ नभएको हुनाले गर्दाखेरि यो अरू क्रान्तिले केही पनि दिन सकेन कि।
धार्मिक क्रान्ति।
आज भनिरहेका छन्, चिच्याइरहेका छन्, ए यत्रा चाहिँ शहीदहरूको बलिदानबाट प्राप्त भनेका छन्। त्यो बलिदानबाट आयो चाहिँ के त, अब पायौँ चाहिँ के त? अब आर्थिक रूपमा आज परावलम्बी भयौँ, आर्थिक दास भयौँ, आज अर्काको मुख हेर्नुपर्ने भयौँ, हरेक कुरामा तलब खुवाउन पनि आज हामीले अर्काको मुख हेर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। आफ्नो उत्पादन शून्य छ, जिरो छ। आज हाम्रो चाहिँ कृषि व्यवस्था अस्तव्यस्त छ, धार्मिक सांस्कृतिक विचलन यसरी खडा भएको छ। आज पारस्परिक सहयोगको भावना भन्ने पुरै समाप्तै चाहिँ भइसकेको अवस्था छ। धार्मिक सहिष्णुता पुरै खलबलिएको अवस्था छ, धार्मिक सद्भाव सामाजिक सद्भाव पुरा खलबलिएको अवस्था छ। यही अवस्था, यो अराजकता, यो मनपरी, यो भ्रष्टाचार, यो अवस्थाको प्राप्तिलाई हामीले अब गौरव गर्नुपर्ने। अब के भनेर गौरव गर्ने त? अब यो अहिलेको यो चाहिँ शहीदहरूले त गरे, देशका लागि भनेर देशलाई नै देवता मानेर उनीहरूले त बलि दिए, आफूलाई त्याग गरे। तर यही समाज, यही स्थिति केही गिने चुनेका केही निश्चित मान्छेहरूलाई धनीमानी बनाउनका लागि चाहिँ आएको हो त, यो ल्याएको हो त, यो व्यवस्था होइन। आज हामी सांस्कृतिक रूपमा थला पऱ्यौँ, आज हामी भाषिक रूपमा थला पऱ्यौँ, आज हाम्रो पहिचान गुम्दै गुम्दै गयो। आज हामीले यति ठुलो, हामी यति चाहिँ महँगो विषय, हाम्रो अमूल्य बहुमूल्य, हामीले यसबाट अरबौँ अरब कमाउन सक्ने, अरबौँ मान्छेलाई यो देशमा झार्न सक्ने, एउटा ठुलो गौरवशाली राष्ट्र बनाउन सक्ने, एउटा समृद्ध राष्ट्र र पहिचानयुक्त राष्ट्र बनाउन सक्ने यस्तो देशको संस्कृतिलाई आज हामीले केही डलरमा साटेर, केही पैसामा साटेर हामीले त चाहिँ अमृत बेचेर विष किन्यौँ, अमृत अर्काको हातमा दियौँ, विष किन्यौँ। त्यसका दुर्भाग्य र त्यसले निम्ति आएको परिणाम र त्यसले निम्ति आएको विकारहरू, विकृत चाहिँ मानसिकता, त्यो सबै अब बिस्तारै बिस्तारै त्यसको परिणाम देखिँदैछ। त्यस कारणले यो कुरा कदापि स्वीकार्य छँदै छैन। समाजलाई एउटा धार्मिक सोचमा, एउटा धार्मिक विचारमा हामीले चाहिँ हिँडायौँ भनेदेखि मात्रै सबै यो समाधान पनि बन्छ। सबै एउटा चाहिँ नागरिक पनि त्यो किसिमको एउटा मर्यादित र एउटा नैतिक चरित्रवान त्यस्ता किसिमका नागरिकहरू पनि बन्छन् र हामीमाथि चाहिँ मातृभूमिको ऋणबाट पनि हामी मुक्त हुन्छौँ। त्यस कारणले त्यो बाटोमा अब नेपाली समाजलाई हिँडाउनका लागि फेरि एकचोटि धार्मिक चाहिँ क्रान्तिका लागि, बौद्धिक क्रान्तिका लागि र आफ्नो पहिचान, आफ्नो स्वधर्म संस्कृतिका लागि त चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई अस्त्र बोकाउन बाध्य बनाउनु भएको छ धर्म रक्षाका लागि। त्यस कारणले हामी धर्म रक्षाका लागि अब अस्त्र बोक्ने ओर्ने कुरा त होइन, तर हामीले गीता बोक्ने, विचार बोक्ने र हाम्रो आफ्नो स्वधर्मप्रति हामी कट्टरतापूर्वक एकपटक गर्जना गर्नुपर्ने जरुरी मैले देखेको छु।
यो लगभग नेपालमा धार्मिक अभियान सङ्घ संस्था 300 भन्दा बढी छन्। तर त्यस विषयमा राजनीतिक दलले त कुरै छोडौँ, ती सङ्घ संस्थाहरूले पनि यसको बारेमा विभिन्न सामाजिक सञ्जालमा आएका विषयमा केही पनि नबोल्नु भएको छैन। त्यस विषयमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धार्मिक सङ्घ संस्थाहरू जे जति खुलेका छन्, जे जतिले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, उहाँहरूकै प्रयासले, उहाँहरू सबैको हातेमालोले नै अब यहाँसम्म त जसो तसो ल्याइया छ होइन। अब उहाँहरू कसैलाई गाली पनि केही नगरौँ, केही नभनौँ। अहिले अब सबै हामी फेरि हामी नै नजुटिकन, हामी नै नमिलिकन पनि फेरि यसो समाधान निक्लिँदैन। उहाँहरू पनि सायद अब त्यस विषयमा अनभिज्ञ अब चाहिँ त्यो विषयको जानकार नभएको हुनाले गर्दाखेरि र यो विषयमा अब यथार्थ कुरा बुझ्न नपाएको हुनाले गर्दाखेरि र अन्यलतामा भएको हुनाले गर्दा आफूले धार्मिक कुनै सङ्घ संस्थाले दिन भन्दा पनि त्यो त कुनै एउटा राज्यको विषयमा एउटा व्यवस्थासँग जोडिएर नेपालमा यसरी आएको हो, धर्मनिरपेक्षता यसरी नास्तिकता फैलाइँदैछ भन्ने कुरा त राज्यले जवाफ दिने विषय हो होइन, सरकारमा जो छ त्यसले जवाफ दिने विषय हो, राज्यको नेतृत्व जसले गरे त्यसले जवाफ दिने विषय हो। र धार्मिक सङ्घ संस्थाहरूले यस विषयमा सायद आधिकारिक धारणाहरू बनाउँदै हुनुहोला, बन्दै होला, अझै कुराहरू चाहिँ माझिँदै होलान्, स्पष्ट हुँदै होलान्। त्यस कारणले प्रतीक्षा गरेर बसेको होला भन्ने नै लाग्छ मलाई।
हजुर, सनातन धर्म स्थापना गर्न लाग्नुभएको व्यक्ति, त्यसपछि संस्कृत भाषालाई स्थापना गर्न लाग्नुभएको व्यक्ति, त्यो बाहेक थप योजनाहरू आगामी दिनमा के के छन्?
अहिले हामी चाहिँ विशेष गरेर त यो धार्मिक जागरण नै हाम्रो मुख्य काम हो। धार्मिक सनातनीहरूलाई जगाउने, हिन्दूहरूलाई जगाउने, बुद्धिस्टहरूलाई जगाउने, त्यही काममा नै म निरन्तर सक्रिय छु। र एउटा हिन्दुत्वले ओतप्रोत, बुद्धत्वले ओतप्रोत त्यस्तो किसिमको नेपाल चाहिँ म देख्न चाहन्छु। त्यस्तो नेपाल मलाई हेर्ने रहर छ। शिवको दृष्टिकोणमा चलेको नेपाल, गीताको दृष्टिकोणमा चलेको नेपाल, बुद्धको दृष्टिकोणमा हिँडेको नेपाल, जसलाई सारा विश्वले शिर नुगाउनेछन्, सारा विश्वले शिर झुकाउनेछन्, सारा विश्वले यसको अनुसन्धान अध्ययन गर्नेछन्, सारा विश्व यहाँ आकर्षित हुनेछन् र सारा भारतीयहरू पनि आकर्षित हुनेछन्। सम्पूर्ण सनातनी र सनातनी इतर मान्छेलाई पनि हामीले हाम्रो देशप्रति आकर्षित गर्न सक्नेछौँ। त्यो चाहिँ सांस्कृतिक रूपमा भरिपूर्ण, परिपूर्ण र एउटा आध्यात्मिक विचारले सम्पन्न त्यस्तो किसिमको एउटा चारित्रिक रूपमा चाहिँ सम्पन्न भएका त्यस्ता किसिमको जनताले युक्त भएको त्यस्तो खालको चाहिँ नेपाल देख्ने मेरो चाहिँ चाहना हो। त्यसैका लागि म यो कामहरू किन निःशुल्क गरिरहेको छु, किन संस्कृत भाषा पढाउँदाखेरि मैले कहीँबाट एक पैसाको अपेक्षा राखिरहेको छैन, जहाँ गएर सिकाएको छु त्यहाँबाट म खाली हात नै आउँछु। म आफ्नो ज्ञान र यो चिज समाजलाई दिन पाइयो भने यो ठुलो उपलब्धि हुन्छ र म आफू पनि त्यसबाट अत्यन्तै आनन्द लिइरहेको छु मैले, किन सच्चा सेवा गर्दाखेरि एकदम परम आनन्द प्राप्त हुन्छ र यो काम मैले यसैका लागि नै गरिरहेको छु र आगामी मेरो योजनामा पनि यसैलाई अझै थप प्रभावकारी बनाएर अझै थप व्यवस्थित गरेर चाहिँ जताततै संस्कृतको माहौल बनाउने, धार्मिक माहौल बनाउने, वातावरण बनाउने र धर्म संस्कृतिको जागरण गराउने र पुराणको माध्यमबाट, पुराण वाचनको माध्यमबाट पनि म त्यही नै काम निरन्तर गरिरहेको छु र गर्नेछु। अब आगामी कार्यक्रमहरूमा पनि म त्यसै कुरालाई विशेष प्राथमिकतामा राखेर काम गर्नेछु। र अहिले हामी विशेष गरेर एउटा योजनामा छौँ, एउटा चाहिँ अब हामी सबै धार्मिक गुरुहरू एक ठाउँमा केन्द्रित हुने किसिमको कुरा वातावरण बनाउँदैछौँ र त्यहाँ चाहिँ सबै चाहिँ सन्त महन्त पूज्य मठाधीश पीठाधीश हाम्रा परम पूज्य साधु सन्तहरू सबै उहाँहरू सबै एकै ठाउँमा भएर उहाँहरूको छत्र छायामा बसेर हामी सबै भएर सनातन धर्मका लागि एकचोटि अब गर्जना गर्नुपर्छ भनेर हामीले एउटा राष्ट्रिय संयुक्त सङ्घर्ष समिति भन्ने त्यो चाहिँ पहिला पनि हामीले अनसन गरेको थियौँ। त्यसैको ब्यानरमा त्यो कुनै राजनीतिक दल विशेषले होइन, त्यो सबै सनातनीहरू यो एउटा विषयका लागि सनातन हिन्दू राष्ट्र बनाउनका लागि एक ठाउँमा आउने र यसै बारेमा किनभने कुनै पनि सङ्गठित शक्ति नभइकन त परिवर्तन त गर्न सकिँदैन, सङ्गठित शक्ति चाहिन्छ, त्यहाँ चाहिँ कमिटी फर्मेसन चाहिन्छ र सबै मान्छे त्यहाँ सहभागी हुनुपर्छ र मात्रै त्यसले एउटा परिवर्तन र त्यसले एउटा शक्तिको सिर्जना गर्छ, निर्माण गर्छ र त्यो शक्ति मार्फत मात्रै हामीले आफ्नो चिजहरू समाजमा स्थापित गर्न सक्ने भएको हुनाले हामीले हाम्रो गीतालाई, हामीले हाम्रो भागवतलाई, हामीले रामायणलाई, हाम्रो उपनिषदलाई, हाम्रो वेदलाई, हाम्रा पूर्वीय चिन्तन दर्शन शास्त्रहरू यी सबैलाई हामीले स्थापित गरेर लैजानका लागि हामीले एकपटक फेरि हुङ्कार गर्न जरुरी छ। अरू विषयका लागि होइन, हामीले हाम्रो धर्मको रक्षाका लागि फेरि हामी एकचोटि आवाज उठाउन जरुरी भएको त्यो कुरा चाहिँ मैले अनुभूति गरेको छु। किनभने यत्रो षड्यन्त्र चक्रव्यूहमा यसरी षड्यन्त्र पूर्वक यो जो धर्मनिरपेक्षता ल्याइएको छ, यसलाई चाहिँ सामान्य किसिमले हामीले यसलाई हटाउन सक्दैनौँ। यसलाई जनबल, जनदबाव, सारा जनताहरूको तागत एक ठाउँमा र सबैको समर्थन र सहमति बेगर यो काम हुन नसक्ने भएको हुनाले यसका लागि हामी विशेष किसिमको योजनाका साथ अगाडि बढेर काम गर्दैछौँ।
अन्तमा आफ्नो महत्त्वपूर्ण कुनै भनाइ छ भने आम नागरिकलाई, आम राजनीतिक दललाई, आम यो सनातन धर्म स्थापना गर्ने सङ्घ संस्थाहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
यो हामीले यति कुरा नबिर्स्यौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरी आफ्नो आमा र आफ्नो मातृभूमि त्यो स्वर्गभन्दा पनि अत्यन्तै सुखदायी हुन्छ, श्रेष्ठ हुन्छ, पवित्र हुन्छ। त्यसकारणले हामी गौरव गरौँ, म नेपाली हुँ भन्ने विषयमा गौरव गर्न हामी नहिचकिचाउँ। हामी पृथ्वीनारायण शाहका चाहिँ ले आफ्नो वीर, आफ्नो उहाँको पौरखमा, उहाँको वीरतामा खडा भएको यो देशको सन्तान हौँ भन्न हामी गौरव नगरौँ। किनभने वीर चाहिँ यो एउटा यो हाम्रो माटोले धेरै वीरहरू, वीरपुत्रहरू पैदा गरेको छ, जसले यो चाहिँ नेपाल देशलाई निर्माण गर्नुभयो र त्यसपछि एउटा ऋषि भूमि हो, तपोभूमि हो, यो जनक जस्तो राजाको भूमि हो, यो सीता माता साक्षात् लक्ष्मीजीको अवतार सीता माताको भूमि हो, यो गण्डकी नदी जो साक्षात् भगवान श्रीकृष्णको, भगवान नारायणको गालाबाट चाहिँ प्रकट हुनुभएकी गण्डकी नदी जो चाहिँ भगवान नारायणको चाहिँ प्रिया गण्डकीको चाहिँ देशमा हामी स्थित छौँ, हामी पशुपतिनाथको देशमा स्थित छौँ। आज यस्ता वीरहरूको भूमिमा बसेका हामी, यस्ता वीर पुर्खाहरू, यस्ता गौरवशाली पुर्खाहरूको जो इतिहास छ हाम्रो, जो गौरवशाली गौरवपूर्ण इतिहास छ, यो इतिहासलाई हामीले नबिर्सौँ, यो इतिहासलाई हामीले बचाउँ र हामीले पनि त्योभन्दा अझै ठुलो इतिहास बनाउने किसिमले हामीले फराकिलो छाती बनाएर हामीले हाम्रो राष्ट्रलाई माया गरौँ, हाम्रो माटोलाई माया गरौँ। यो देशभक्ति भन्ने कुरा पनि धेरै महान कुरा हो र हामी यस्तो सीता जन्मेको देशको, बुद्ध जन्मेको देशको हामी साक्षात् भगवान नारायण प्रकट हुने, शालग्राम प्रकट हुने, भगवान साक्षात् शङ्कर भोले बाबाको तपस्थली, पार्वतीको तपस्थली, क्रीडास्थलीको नागरिक हौँ भन्ने कुरा हामीले आफूलाई कहिले पनि नभुलिकन काम गरौँ र सबैलाई राष्ट्रभक्ति जागोस्, सबैलाई भगवान शङ्करको कृपा प्राप्त होस्, सबैमा राम भक्ति जागोस् भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजका हाम्रा पाहुना हुनुहुन्थ्यो वैदिक सनातन धार्मिक महासङ्घका अध्यक्ष धार्मिक अभियन्ता आचार्य द्रोण सुवेदी, उहाँलाई हार्दिक धन्यवाद। हाम्रो कार्यक्रममा समचिन्तन कार्यक्रममा आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।